विश्वभरि यति धेरै घटनाहरू घटिरहेका छन् कि कहिलेकाहीँ ती सबैलाई जोडेर बुझ्न गाह्रो हुन्छ। आज हामी केही महत्त्वपूर्ण हेडलाइनहरूलाई एकसाथ राखेर एउटा ठूलो र स्पष्ट चित्र बनाउने प्रयास गर्नेछौँ। सुरु गरौँ है त। यो संख्या हेरौँ त, 4,80,000 भन्दा बढी। यो कुनै सामान्य आँकडा होइन। यो सन् 2006देखि मेक्सिकोमा ड्रग कार्टेल्स विरुद्ध सुरु भएको सरकारी अभियानमा ज्यान गुमाउनेहरूको अनुमानित संख्या हो। यो एउटै संख्याले आज हामीले कुरा गर्न लागेका विषयहरूको गम्भीरतालाई प्रष्ट पार्छ। आजको हाम्रो चर्चा यी पाँचवटा मुख्य विषयहरूमा केन्द्रित हुनेछ: विश्वमा बढ्दो तनाव, आर्थिक शक्ति प्रदर्शन, मानवीय सङ्कटको अवस्था, प्रविधिका राम्रा र नराम्रा पाटाहरू र अन्तमा विश्व राजनीतिमा आइरहेको परिवर्तन। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। अहिले विश्वभरि नै कूटनीतिक र सैन्य तनाव निकै बढेको देखिन्छ। रुस र युक्रेनबीच युएईमा दोस्रो पटक शान्तिवार्ता भयो, तर परिणाम उस्तै, खासै कुनै प्रगति भएन। रुस चाहन्छ युक्रेनले जितेको भूभाग सुम्पियोस् र नाटोमा जाने कुरा बिर्सियोस्। अर्कोतिर युक्रेन आफ्नो जमिन एक इन्च पनि छाड्न तयार छैन। दुई पक्षको अडानबीच यति ठूलो खाडल छ कि तत्काल कुनै समाधान देखिँदैन। अब मध्यपूर्वतिर लागौं, जहाँ तनावको अर्कै कथा छ। हजारौं अमेरिकी सेना युएईमा तैनात छन्। यसले युएईलाई अमेरिका र इरान बीचको तनावमा एउटा महत्त्वपूर्ण तर संवेदनशील खेलाडी बनाएको छ। तर कुरा त्यति सोझो पनि छैन। युएईले एउटा आधिकारिक बयानै निकालेको छ, जसमा उसले इरान विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिने स्पष्ट पारेको छ। मतलब युएई एकातिर अमेरिकासँग सैन्य साझेदारीमा छ, तर अर्कोतिर इरानसँग सिधै भिड्न चाहँदैन। एकदमै नाजुक सन्तुलन मिलाएर हिँडिरहेको छ। र यो तनाव कागजमा मात्र सीमित छैन। हेर्नुहोस् त, हुथी विद्रोहीले बेलायती जहाजमा आक्रमण गरेका छन्। अमेरिकाले आफ्नो विशाल युद्धपोत पठाएको छ अनि हिजबुल्लाले पनि चेतावनी दिइसकेको छ। भनौँ न, मध्यपूर्व एउटा बारुदको ढेरमा बसेको छ, जहाँ एउटा सानो झिल्कोले पनि ठूलो आगो लगाउन सक्छ। सैन्य तनावपछि अब कुरा गरौँ आर्थिक शक्तिको खेलको, जहाँ पैसा र व्यापार नै विदेश नीतिको मुख्य हतियार बन्छन्। पहिले एउटा शब्द बुझौँ, रेसिप्रोकल ट्यारिफ। सुन्दा अलि अप्ठ्यारो लागे पनि यो एकदमै सरल छ। यसको मतलब हो जस्तालाई तस्तै। यदि कुनै देशले अमेरिकी सामानमा कर बढायो भने अमेरिकाले पनि ठ्याक्कै त्यति नै कर त्यो देशको सामानमा लगाइदिन्छ। र यही नीतिको एउटा ज्वलन्त उदाहरण हो यो 25%। अमेरिकाले दक्षिण कोरियाबाट आउने केही मुख्य सामानहरूमा कर 15%बाट बढाएर 25% पुर्याउने प्रस्ताव गरेको छ। यो त दुई देशबीचको व्यापारिक सम्बन्धमा ठूलै झट्का हो। र यो 25%को असर कहाँ कहाँ पर्छ त? सोच्नुहोस् त, हुन्डाई र कियाका गाडीहरू, स्यामसङका फोनहरू अनि स्टिल र मसिनरी जस्ता ठूला उद्योगहरूमा। यसको सिधा असर हामी जस्ता उपभोक्तासम्म पनि आइपुग्न सक्छ। तर आर्थिक सम्बन्ध सधैँ तनावपूर्ण मात्र हुँदैन। कहिलेकाहीँ सम्बन्ध सुधार्ने माध्यम पनि बन्छ, जस्तै बेलायती प्रधानमन्त्रीको चीन भ्रमण। सन् 2018 पछि पहिलो पटक भएको यो भ्रमणले बिग्रेको आर्थिक सम्बन्धलाई फेरि जोड्ने आशा जगाएको छ। अब यी सबै राजनीतिक र आर्थिक खेलहरूभन्दा पर यसको मानवीय मूल्य कति छ त? हाम्रो तेस्रो खण्ड यही विषयमा केन्द्रित छ। यहाँ हामी संख्याहरू मात्र हेर्दैनौँ, ती संख्याहरू पछाडिका कथाहरूलाई महसुस गर्नेछौँ। अमेरिकामा शताब्दीकै आँधी भनिएको हिम आँधीले 29 जनाको ज्यान लियो, जहाँ तापक्रम -35 डिग्री सेल्सियससम्म झर्यो। कल्पना गर्न पनि गाह्रो छ, होइन त? एकातिर प्राकृतिक प्रकोप, अर्कोतिर मानव निर्मित हिंसा। मेक्सिकोमा एउटा सामान्य फुटबल म्याच हेरिरहेका 11 जनालाई गोली हानेर मारियो। यसले देखाउँछ कि कार्टेल हिंसा कतिसम्म क्रूर र अन्धाधुन्द भइसकेको छ। र यो दुःखको श्रृङ्खला यहीँ रोकिँदैन। राम्रो भविष्यको सपना बोकेर लिबियाबाट हिँडेका 50 जना आप्रवासी भूमध्य सागरमा डुबेर बेपत्ता भए। उनीहरूको यात्रा कहिल्यै पूरा भएन। अब कुरा गरौँ प्रविधिको, जुन साँच्चै नै दुई धारे तलवार जस्तै छ। यसले एकातिर जीवन बचाउने अद्भुत क्षमता राख्छ भने अर्कोतिर गम्भीर खतरा पनि निम्त्याउन सक्छ। पहिले राम्रो खबर सुनौ। दक्षिण कोरियाका वैज्ञानिकहरूले एउटा यस्तो पाउडर बनाएका छन् जसले गहिरो घाउबाट बगिरहेको रगतलाई मात्र एक सेकेन्डमा रोक्न सक्छ। सोच्नुहोस् त, यसले युद्धक्षेत्रदेखि दुर्घटनास्थलसम्म कति धेरैको ज्यान जोगिन सक्छ। तर यही प्रविधिको अर्को पाटो एकदमै अँध्यारो छ। युरोपीय आयोगकी अध्यक्षको यो कडा भनाइले त्यसैतर्फ संकेत गर्छ। उहाँले भन्नुभएको छ कि प्रविधि कम्पनीहरूलाई सहमति र बाल संरक्षण जस्ता आधारभूत सिद्धान्त मिचेर नाफा कमाउन दिइने छैन। र यो चेतावनी किन आयो त? किनभने एक्सको एआई ग्रकमाथि महिला र बालबालिकाको लाखौं हानिकारक डिपफेक तस्विरहरू बनाएको गम्भीर आरोप लागेको छ र इयुले यसमाथि अनुसन्धान गरिरहेको छ। यो प्रविधिको दुरुपयोगको एउटा डरलाग्दो उदाहरण हो। र अन्त्यमा हाम्रो पाँचौं खण्ड, बदलिन्दो राजनीतिक धार। यहाँ हामी चुनाव र कूटनीतिले कसरी विश्वको भविष्यलाई आकार दिइरहेका छन् भन्ने हेर्नेछौँ। म्यानमारमा सैनिक कुपछि एउटा चुनाव भयो, तर प्रमुख विपक्षी दलहरूले भाग नै लिएनन्। नतिजा, सेना समर्थित पार्टीले नै जित्यो। यसले त्यहाँको सैन्य शासनलाई झनै बलियो बनाएको छ र प्रजातन्त्रको भविष्यमाथि गम्भीर प्रश्न उठाएको छ। राजनीतिमा कहिलेकाहीँ शब्दहरूले पनि ठूलो अर्थ राख्छन्। चीन र भारतबीच सीमामा तनाव चलिरहेको बेला चिनिया राष्ट्रपतिले भारतलाई पठाएको यो सन्देश, असल छिमेकी, मित्र र साझेदार, यसले देखाउँछ कि तनावका बीच पनि संवादको ढोका बन्द भएको छैन र सम्बन्ध सुधार्ने आशा अझै बाँकी छ। त्यसो भए आज हामीले यी सबै घटनाहरूलाई जोडेर हेर्दा एउटा ठूलो प्रश्न उठ्छ, के हाम्रो संसार यसरी एकअर्कासँग जेलिँदै जाँदा सङ्कटहरू पनि एक आपसमा ठोक्किनु अनिवार्य छ? कि यही अन्तरसम्बन्धले सहकार्य र समाधानको नयाँ बाटो पनि खोल्न सक्छ? यही प्रश्नमाथि विचार गर्दै आजलाई यति नै।